फागुन 21 को निर्वाचन यो केवल आकस्मिक प्रक्रिया मात्रै होइन, भविष्यको फैसला पनि हो। विकास, सुशासन, रोजगारी, शिक्षा र स्वास्थ्य नारा मात्रै होइन, अब तर्कको परीक्षा। मैदानमा उत्रिएका प्रतिस्पर्धी उम्मेद्वारहरू अब एउटै मञ्चमा। को बोल्छ स्पष्ट, को भाग्छ प्रश्नबाट र को बन्छ जनताको वास्तविक प्रतिनिधि। घोषणापत्रको विश्लेषण, चुनावी प्रतिबद्धतामाथि प्रश्न र जनताको चासो र आवाजमाथि व्यापक बहस। इलेक्सन डिबेट मात्र न्यूज 24 टेलिभिजनमा।
Election debate title sponsor Divya refined sunflower and soybean oil, sponsored by Extreme Energy Drink. Election Express साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सिधा सर्लाही 4मा यति बेला अमरेश र गगनको निर्वाचन, उनीहरू निर्वाचन उम्मेदवारको रूपमा चाहिँ अगाडि छन्। त्यही कारणले गर्दाखेरि पनि सर्लाही 4 सबैजनाको चाहिँ केन्द्रमा रहिरहेको अवस्था रहेको छ। सर्लाही 4को अवस्था कस्तो रहेको छ? त्यहाँ चाहिँ सर्लाहीमा थोरै आज बिहान केही हदसम्म चाहिँ विवादको स्थिति सृजना भयो भन्ने पनि हामीले जानकारी प्राप्त गरेका थियौँ। यसै विषयमा थप जानकारी लिनको लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा सर्लाही टिभी जर्नलिस्ट ऋतिक अधिकारी हुनुहुन्छ। ऋतिक, हामीलाई सर्लाही 4को विषयमा जानकारी गराउनु, सर्लाहीमा कस्तो रूपमा आज चाहिँ मतदान प्रक्रिया अगाडि बढिरहेको छ, केही तनाव पनि भयो भन्ने समाचारहरू पनि आइरहेका थिए, यस विषयमा तपाईँसँग भएका जानकारी हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस् ऋतिक।
सर्लाहीको क्षेत्र नम्बर 4 मा रहेको जनता मावि भवानीपुर बसबरिया गाउँपालिकामा छ यो भवानीपुर स्कुलमा सामान्य विवाद अघि बिहान 7:30 बजे सामान्य विवाद भएको थियो। त्यो विवाद 2-3 मिनट मात्रै रह्यो र त्यो विवाद हुने बित्तिकै नेपाली सेनाको गाडी आयो। नेपाली सेना सशस्त्र प्रहरीको गाडी आइसकेपछि त्यो विवाद साम्यमा बनाएर त्यहाँनिर मतदान चलिरहेको छ भने अरू ठाउँमा सर्लाही क्षेत्र नम्बर 4 को अरू क्षेत्रमा निर्वाचन भइरहेको छ। रोहन।
हजुर, यो के यो सामान्य विवाद भनेर भनियो, यस विषयमा केही जानकारी राख्नुभयो? के कारणले गर्दाखेरि चाहिँ विवाद, अब लगभग हामीसँग फुटेज प्राप्त भए अनुसार त्यहाँ चाहिँ हात हालाहालकै अवस्था सृजना भयो भन्ने कुराहरू पनि हामीले चाहिँ यो दृश्यहरूमा देखाइरहेका छौँ होइन? के कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था सृजना भयो, यस विषयमा केही जानकारी?
सर्लाही क्षेत्र नम्बर 4 को अति संवेदनशील क्षेत्र हो। त्यो अति संवेदनशील क्षेत्र मध्येको मतदान केन्द्र हो। त्यो मतदान केन्द्रमा कुनै पनि न्युज चाहिँदैन। पालोको पालो, मेरो पालो र उसको पालो भन्ने विषयमा त झडप भएको रोहन।
ए भनेपछि त्यस्तो खासै भएको होइन, अहिले स्थिति साम्य भइसकेको अवस्था चाहिँ रहेको छ होइन? अनि के छ अहिले तपाईँ चाहिँ कतातिर जाँदै हुनुहुन्छ?
हजुर हजुर।
तपाईँले आज बिहान चाहिँ कुन कुन ठाउँको मतदान केन्द्रहरू हेर्नुभयो? त्यहाँ मतदाताहरूको उपस्थितिलाई कसरी चाहिँ तपाईँले निहाल्नु भएको अवस्था रहेको छ? किनभनेदेखि धेरै मत खसाल्न जाँदैनन् कि भन्ने पनि अपेक्षा थियो। यद्यपि पछिल्लो समयको यो जेनजी मुभमेन्टको कारणले गर्दाखेरि चाहिँ धेरैले आफ्नो मताधिकार प्रयोग गर्छन् भन्ने पनि विश्लेषण रहेको थियो। हुन त यो अहिले एक घन्टा पनि नभएको बेलामा यो विश्लेषण गरिहाल्न अलिकति गाह्रै हुने अवस्था छ। यद्यपि तपाईँले त्यहाँ देख्नुभएको परिदृश्यहरू चाहिँ कस्तो रहेको थियो ऋतिक?
सर्लाही क्षेत्र नम्बर 4 मा मतदान सुरु भएको 1 घन्टा 12 मिनट भयो है। 1 घन्टा 12 मिनट समयमै सुरु भएको छ भने एउटा मतदान केन्द्रमा अलिकति ढिलो सुरु भएको भनेर निर्वाचन कार्यालयले भनेको छ, तर त्यो कुन मतदान केन्द्र हो भनेर निर्वाचन कार्यालयले हामीलाई खोलेको छैन। त्यसै गरी म सर्लाही क्षेत्रमा 1बाट 3, 3बाट 4 आएको छु। 1बाट 3मा यस्तो विवादहरू छैन अहिलेसम्मको कन्टेक्समा भने 2मा पनि छैन। सर्लाही क्षेत्रमा 4 अति संवेदनशील छ। सुरक्षाको दृष्टिकोणले पनि ठाउँ ठाउँमा प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले चेकिङ गरिरहेको अवस्था छ। त्यही पनि त्यसको बावजुद पनि सर्लाही क्षेत्र नम्बर 4 अति संवेदनशील छ।
त्यसै परेको जनता मावि भवानीपुरी बसपरिया गाउँपालिकाको स्कुलमा अघि भएको विवादमा त्यो चाहिँ एकदम रेड जोनमा रहेको स्कुल हो। यो रेड जोनमा यो स्कुल र अहिले म रहिरहेको एउटा अस्पताल छ, यो धनकोल गाउँपालिकाको अस्पताल छ। अस्पतालमा यो चाहिँ अति संवेदनशील एरिया हो। यो एरियामा जतिखेर पनि जे पनि हुनसक्छ रोहन, त्यस कारणले हामी यहाँ एकछिन यहीँ बसिरहेका छौँ।
हजुर, अब अहिलेसम्ममा चाहिँ के कतिको सङ्ख्यामा चाहिँ मतदाताहरू आए? अब हेर्दाखेरि झट्टै हेर्दाखेरि भिडभाड पनि देखिन्छ होइन, एक घन्टा जतिमा कतिको सङ्ख्यामा आए, त्यस्तै गरेर उनीहरूको लागि लाइन व्यवस्थापन कसरी गरिएको थियो, महिला पुरुषलाई कसरी छुट्याइएको अवस्था रहेको थियो? तपाईँले भन्नुभयो नि अघि यो झडप भनेको चाहिँ म पहिला कि त पहिला भन्ने विवाद मात्रै हो भनिरहँदाखेरि त्यो त लाइन व्यवस्थापन उचित ढङ्गबाट नभएको कारणले गर्दा पनि यस्ता विवादहरू सृजना हुने गर्छन् होइन, त्यसलाई कसरी हेर्न सकिन्छ? त्यस्तै गरेर चाहिँ वृद्ध वृद्धाहरूको लागि, त्यस्तै गरेर अपाङ्गता भएकाहरूको लागि त्यस्ता केही विशेष व्यवस्थाहरू गरिएको अवस्था रह्यो कि रहेन, यस विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् ऋतिक।
वृद्ध बुढाबुढी महिला र वृद्धहरूलाई र अपाङ्ग भएको व्यक्तिहरूलाई लाइन बस्नुपर्ने व्यवस्था छैन। उहाँले सिधै नै मतदान गर्न पाउनुहुन्छ, स्वयंसेवकले लिएर गएर सिधै मतदानै ठाउँमा अगाडि नै लगेर उहाँले मतदान गर्न पाउनुहुन्छ, लाइन बस्नुपर्ने अवस्था छैन सर्लाही क्षेत्रमा 4को अवस्थामा हेर्ने हो भने। तर त्यो झडप चाहिँ कसरी भयो भने त्यहाँ गइसकेपछि सामान्य विवाद भइरहेको थियो, हामी भित्र हुँदाखेरि विवाद भइरहेको थियो, त्यो विवाद साम्य भयो, हामी बाहिर निस्क्यौँ, फेरि अनि त्यसपछि हात हालको स्थिति भयो। स्थिति हुने बित्तिकै केही मिनटमै नेपाली सेना सशस्त्र प्रहरी त्यहाँ पुगिसकेपछि त्यो झडप सामान्य भयो। तर यो झडप नै सामान्य हो भनेर भनिसक्ने स्थिति छैन त्यो ठाउँ, किनकि अति संवेदनशील क्षेत्र हो, योभन्दा अगाडि पनि धेरैचोटि झडप भएको ठाउँ हो
हो,
होइन। यो सर्लाही क्षेत्रमा 4 भनेको देशको केन्द्रबिन्दु पनि छ अहिले।
एकदमै।
त्यसमध्ये पनि 81वटा मतदान केन्द्र अति संवेदनशील सूचीमा परेको छ। यो 81वटा मतदान केन्द्र मध्येको धनकोल र बसपरिया गाउँपालिका अलि अति संवेदनशील छ, किनकि यहाँनिर यहाँका नेता सुरेन्द्र सिंह र वीरेन्द्र सिंह घर यहीँनिर छ। त्यस कारणले गर्दा पनि यो अति संवेदनशील क्षेत्र परेको छ रोहन। यो क्षेत्रमा अहिलेसम्म त केही पनि भएको छैन, त्यो एउटा झडपभन्दा अरू भएको छैन र अरू नहोला भन्ने विगत दिन हेर्दा अरू चाहिँ नहोला भन्न सक्ने अवस्था छैन रोहन।
हजुर। अब अहिले पनि त्यसो नहोला भनेर भन्न सक्ने अवस्था चाहिँ रहेको छैन भनेर तपाईँले भन्नुभयो होइन, त्यही कारणले गर्दाखेरि सुरक्षा संवेदनशीलतालाई पनि तपाईँले अति रेड जोनमै रहेको चाहिँ क्षेत्र भनेर पनि भन्नुभयो होइन। पुलिस प्रशासनको उपस्थिति चाहिँ राम्रै पाउनु भएको छ है? अघि तपाईँले अब यो झडप भइसकेपछि सेना अगाडि आएर उभिने कुरा पनि गर्नुभयो।
नेपाली सेना 2-2 मिनटमा प्रत्येक बुथमा पुगिरहेको छ। नेपाली सेना सशस्त्र प्रहरी निस्किन्छ, नेपाली सेना पुगिहाल्छ, सशस्त्र प्रहरी निस्किन्छ, नेपाली सेना पुगिहाल्छ, नेपाली सेना निस्किन्छ, सशस्त्र प्रहरी आइपुगिहाल्छ। यस्तो सुरक्षाको बावजुद पनि झडप हुनु भनेको यो त अलिकति डेन्जर जस्तो लाग्छ रोहन हामीलाई चाहिँ।
हजुर,
यहाँनिर यो पटक पटक सुरक्षाकर्मीको मुभमेन्ट भइरहँदाखेरि पनि झगडा हुनु भनेको त यो अराजकै हो कि कतै कतै गएर भोलि केही पो हुने, मतदानै रोकिने हो कि भन्ने पनि आशंका बढेको छ। तर अहिलेसम्म त्यस्तो
अब यो विगतमा अलिकति कुरा गर्ने हो भने ऋतिक, तपाईँले यो क्षेत्रलाई चाहिँ अलिकति संवेदनशील भनिरहँदाखेरि, रेड जोनमै छ भनेर भनिरहँदाखेरि के कारणहरू बन्थ्यो त्यहाँ चाहिँ त्यस्तो विवादित भइरहनको लागि? यस विषयमा केही जानकारी राख्न सकिन्थ्यो यदि त्यो हामीले चाहिँ पुराना पहिला गएका निर्वाचनहरूलाई नै आधार मानेर विश्लेषण गर्ने हो भनेदेखि, हेर्ने हो भनेदेखि?
यो क्षेत्रमा चाहिँ के हुन्छ भने मेरो मत र तेरो मत भन्ने हुन्छ होइन। मेरो मान्छेलाई अर्कोले किन लग्यो, अर्को मान्छेलाई अर्कोको मान्छेलाई मेरो मान्छेले किन ल्यायो भन्ने विवाद बेसी हुन्छ यहाँ होइन।
ए
र एउटा पक्षको कम मत झर्ने बित्तिकै अर्को पक्षको बेसी मत त्यो ठाउँमा झऱ्यो भने त्यो ठाउँमा विवाद भइहाल्छ होइन।
हुन्छ।
यही कुरालाई मध्यनजर गरेर जिल्ला सुरक्षा समितिले पनि कडा सुरक्षा सर्लाही क्षेत्रमा 4मा राखेको देखिरहेछौँ हामीले। अहिले पनि यो मतदान स्थल घुमिरहँदाखेरि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको गाडी जहाँ तहीँ भेट्न सकिन्छ रोहन।
ए हुन्छ, जानकारीको लागि धन्यवाद ऋतिक। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सर्लाहीबाट ऋतिक अधिकारी।
हस् हस्।
उहाँ क्षेत्र नम्बर 4 को जानकी माविमा हुनुहुन्छ। त्यहाँ सामान्य विवाद यद्यपि हातहालसम्मको अवस्था चाहिँ रहेको थियो, तर विवादको न्यू कारण भनेदेखि चाहिँ सामान्य नै पनि हुन सक्छ, सामान्य नै भएको भन्ने कुराहरू पनि उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। र